दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको मुख्य प्रतिस्पर्धी बालेन पूर्वी नेपालमा के गर्दैछन् त आउनु यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता एवं काठमाडौँ महानगरपालिका पूर्व मेयर बालेन शाह बालेन पूर्वी नेपालको दौडामा व्यस्त छन्। जिल्ला दौडा क्रममा बुधबार बिहान विराटनगर आएर उनी सुनसरीतर्फ प्रस्थान गरेका छन्। दर्शकवृन्द, मोरङ, सुनसरी र उदयपुरलाई समेट्ने एकै दिन व्यस्त कार्यक्रमका साथ बालेन पूर्वी नेपालका विभिन्न स्थान तहमा कार्यकर्ता, समर्थक र उम्मेद्वारसँग प्रत्यक्ष संवादमा जुटिरहेका छन्। दर्शकवृन्द, बुधबार बिहान मोरङको उर्लाबारीबाट सुरु भएको उनको दौडा पथरी, शनिचरे, लेटाङ र रङ्गेली हुँदै विराटनगरसम्म पुगेको थियो। रङ्गेलीबाट विराटनगर प्रवेश गरेका बालेनले केही समय विराटनगरमा बसेर पार्टी कार्यकर्ता, समर्थक तथा स्थानीय राजनीतिक वृत्तसँग सामान्य भेटघाट र छलफलमा सहभागी भएका थिए। त्यसपछि सुनसरीतर्फ लाग्यो। विराटनगरमा उनको आगमनलाई स्थानीय राजनीतिक वृत्तले चासोको साथ हेरिरहेको थियो। दर्शकवृन्द, विराटनगर बसाइ क्रममा बालेन सीमित समयमै सङ्गठन विस्तार, आगामी राजनीतिक रणनीति र स्थानीय तहमा देखिएका समस्या तथा सम्भावनाका बारेमा सामान्य संवाद गरेका थिए। विराटनगरमा लामो समय नबसी बालेन सुनसरीतर्फ प्रस्थान गरेको उनको सचिवालयले जनाएको छ। दर्शकवृन्द, यसअघि उर्लाबारी आयोजित भेटघाट कार्यक्रममा बालेनले स्थानीय युवा र नागरिक अगुवासँग सुनसान, पारदर्शिता र सुशासन, पारदर्शिता र नागरिक सहभागितालाई विकासको आधारका रूपमा अघि सारेका छन्। दर्शकवृन्द, यता बालेनको क्रेज देखेर एमालेका नेता हेरेको हेरे भएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, मङ्गलबार प्रधानमन्त्री सुशीला कार्कीले मौसम अनुकूल नभएमा हिमाली क्षेत्रमा दोस्रो चरणमा निर्वाचन हुन सक्ने बताएपछि नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले त्यसो नगर्न सुझाव दिएका छन्। दर्शकवृन्द, काठमाडौँमा आयोजित कार्यक्रममा प्रचण्डले भने चुनाव दुई चरण नगरियोस्, एकै चरणमा गरियोस्, चुनाव निष्पक्ष हुने वातावरण तय गरियोस्। यो पटकको निर्वाचन सामान्य निर्वाचन होइन, असाधारण परिस्थितिमा हुन लागेको हो। यसलाई राष्ट्र र जनताको निम्ति ठिक ढङ्गले सम्पन्न गर्नुपर्छ। उनले केही मान्छेहरूले आजै चुनाव हुन्छ कि हुँदैन भन्ने आशंका राखिरहेको भन्दै निर्वाचन तोकिएकै मिति हुनुपर्ने बताएका छन्। उनले निर्वाचन स्वच्छ र धाँधली रहित भए नेकपाले राम्रो नतिजा ल्याउने समेत बताएका छन्। दर्शकवृन्द, बुधबार काठमाडौँ आयोजित एक कार्यक्रममा दाहालले सामाजिक सञ्जालमा हुने गतिविधिले चुनावी नतिजा निर्धारण नगर्ने बताएका छन्। स्वच्छ, निष्पक्ष र धाँधली निर्वाचन हुँदा हाम्रो नेपाली कम्युनिस्ट पार्टी नेकपा एक नम्बर पार्टी बन्ने सम्भावना छ। सोसल मिडियामा हाराहुहु गरेर केही हुनेवाला छैन उनको भनाइरहेको छ। राष्ट्रले एकताबद्ध गर्दै भ्रष्टाचार विरुद्ध र सुशासन पक्षमा उभिने तथा आर्थिक विकासलाई अगाडि बढाउन सक्ने नेता र पार्टीलाई नेपाली जनताले चिनिसकेको दाहालले बताएका छन्। त्यस्तै उनले देशभर एकै चरणमा निर्वाचन गर्न सरकारलाई आग्रह समेत गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपालको राजनीतिक बजारमा यति बेला जेनजी शब्द निकै चर्चामा छ। चुनावी प्रचार क्रममा एमाले नेता तथा प्रतिनिधि सभा सदस्य उम्मेद्वार सूर्य थापाले आफूलाई जेनजी दावी गरेको एक भिडियो क्लिप अहिले सामाजिक सञ्जालमा यत्रतत्र भाइरल भइरहेको छ। दर्शकवृन्द, मे जेनजी हो, प्युठानको कम्युनिस्ट आन्दोलनको नेतृत्वको हिसाबले जेनजी मै हो, नवयुवा मै हो, म 19 वर्ष पुगेको छैन, म 80 वर्ष पुगेको छैन, म 70 वर्ष पुगेको छैन, म 60 वर्ष पुगेको छैन, म 51 वर्षको भरभराउँदो युवा हुँ, जेनजी मै हो। भाइरल क्लिप उनले बोलेको सुनिन्छ। तर के 51 वर्ष सूर्य थापा वास्तवमै जेनजी हुन् त? तथ्याङ्क र परिभाषाले भन्छ पक्कै होइन। एमाले नेता सूर्य थापाको जन्म विक्रम सम्वत 2031 साउन 8 गते सन् 1974 जुलाई 24 प्युठानको झिमरुकमा भएको हो। दर्शकवृन्द, समाजशास्त्री र प्राविधिक परिभाषा अनुसार सन् 1965देखि 1980को बिचमा जन्मिए व्यक्तिहरू जेन एक्समा पर्छन्। त्यसैले सूर्य थापा जेनजी होइन, उनी वास्तवमा जेन एक्स हुन्। चुनावी भाषण युवाहरूले मन जित्न उनले आफूले जेनजी दावी गरे पनि उनी यो पुस्ताभन्दा दुई पुस्ता पुराना हुन्। दर्शकवृन्द, 51 वर्षीय सूर्य थापाले म जेनजी हुँ भनेपछि सामाजिक सञ्जालमा ट्रोल बनिरहेका छन्।
दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिएसँगै गाउँ तथा सहरमा चुनावी सरगर्मी बढेको छ। उम्मेद्वारले एजेन्डा, प्रतिबद्धता र सङ्कल्प पत्रहरू लिएर दल तथा उम्मेद्वारहरू मतदाताको घर दैलोमा धाइरहेका छन्। आफ्नो एजेन्डासहित मतदाता घर दैलो गर्ने उम्मेद्वार र दलहरूलाई यसअघि निर्वाचन जस्तो सहज भने छैन। मतदातामा चेतना विकास र सामाजिक सञ्जाल लगायत क्षेत्रमा भएको विकासले उम्मेद्वार र दललाई जवाबदेही बनाउने छन्। पटक पटक आश्वासन मतदान गरेका मतदाता यो पटकको निर्वाचन भरपर्दो योजना भएका उम्मेद्वारलाई मात्रै मतदान गर्ने सोचमा देखिन्छन्। दर्शकवृन्द, निसीखोला गाउँपालिका 6 का 73 वर्षीय चुमान घरती मगर जनताको आधारभूत आवश्यकता पूरा गर्ने नेतालाई जिताउनु पर्ने बताइन्। यसका अघि नेताले आश्वासन मात्रै दिएको उनको गुनासो छ। अहिलेसम्म आफ्नो क्षेत्रमा खानेपानी, शिक्षा र स्वास्थ्यको सहज संविधान नभएको घरती मगरको भनाइ छ। चुनावका बेला गरेको बाचा चुनाव सकिएपछि बिर्सने गरेको पनि उनको गुनासो रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका सचिव तथा भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार महेश बस्नेत चुनावमा सरकार स्वयं धाँधली गर्न लागेको आरोप लगाएका छन्। नेता बस्नेत हिमाली जिल्लामा मौसमका कारण निर्वाचन सर्ने र त्यही क्रममा मतपेटिका प्रहरी र सेनाको ब्यारेकमा मतपेटिका राखेर कसलाई जिताउने र कसलाई हराउने काममा लागेको प्रधानमन्त्री सुशीला कार्कीको सम्बोधनबाट पुष्टि भएको उनले दावी गरेका छन्। हिमाली जिल्लामा चुनाव सम्भव छैन भनेर चैत वा वैशाख अन्तिमतिर सारेर त्यही दौरान प्रहरी र सेनाका ब्यारेक तथा क्याम्पहरूमा मतपेटिका राखेर कसलाई हराउनु पर्ने, कसलाई जिताउनु पर्ने भन्ने हिसाब किताब गर्ने भन्ने तहको षड्यन्त्र स्वयं सरकार संलग्न छ। बस्नेतले गम्भीर आरोप लगाउँदै भने यो कुराको पुष्टि स्वयं प्रधानमन्त्रीले राष्ट्रिय सभामा गरेको सम्बोधनबाट भएको छ। दर्शकवृन्द, त्यसैका लागि निर्वाचन दुई चरणमा गर्न लागेको बस्नेतको आरोप छ। उनले सरकार स्वयं चुनाव धाँधली गर्नेतिर लागेको भन्दै यो सरकारबाट निष्पक्ष चुनाव हुने कुरामा विश्वास गर्न नसकिने बताएका छन्। दर्शकवृन्द, नेता बस्नेतले संसद पुनर्स्थापना माग गर्दै दायर भएको रिटमाथि सर्वोच्चले तत्काल फैसला गर्नुपर्ने पनि बताए। एमालेको तर्फबाट उपत्यका उठेका 15 जना उम्मेद्वारहरूसँग बुधबार काठमाडौँ भएको संवादमा बोल्दै बस्नेत अदालत यो मुद्दाबाट भाग्न नपाउने बताएका छन्। दर्शकवृन्द, चुनावको लागि सेना परिचालन गरेपछि एमालेका नेताहरूको रुवाबासी नै चलेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई शान्तिपूर्ण, भयमुक्त र मर्यादित रूपमा सम्पन्न गर्न मुगुमा निर्वाचन लक्ष्य संयुक्त सुरक्षा प्रदर्शन गरिएको छ। नेपाली सेनाको श्री हनुमान ध्वज गुल्म हुटमुको आयोजनामा सदरमुकाम गमगढी स्थित श्री देवी दत्त गण ख गुल्म सुमेमुमा निर्वाचनको समयमा एकीकृत सुरक्षा योजना प्रभावकारी रूपमा कार्यान्वयन गर्ने तथा जिल्लाको समग्र सुरक्षा व्यवस्थालाई थप मजबुत बनाउने उद्देश्यले सुरक्षा प्रदर्शन गरिएको कार्यक्रममा जिल्लास्थित 3वटै सुरक्षा निकाय र जिल्ला निर्वाचन कार्यालयबीच सामान्य एकीकृत सुरक्षा तालिम अन्तर्गत प्रदर्शन गरिएको छ। निर्वाचन क्रममा हुन सक्ने विभिन्न प्रकारका निर्वाचन विरोधी गतिविधि नियन्त्रण गरी निष्पक्ष, शान्तिपूर्ण र भयमुक्त वातावरणमा मतदान सम्पन्न गराउने उद्देश्यले सुरक्षाकर्मीहरूको योजनाबद्ध रूपमा सम्भावित घटना नियन्त्रण गर्न आवश्यक प्रदर्शन गरेका थिए। दर्शकवृन्द, मतदाता केन्द्रको सुरक्षामा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी संयुक्त भूमिकाबारे पनि प्रदर्शन मार्फत जानकारी दिएको श्री हनुमान ध्वज गुल्म हुटुका सेनानी खड्कबहादुर श्रेष्ठले जानकारी दिनुभएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँबाट टर्कीको इस्तानबुलका लागि उडेको टर्किस एयरलाइन्सको जहाज प्राविधिक समस्याका कारण भारतको कोलकातामा डाइभर्ट गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आज दिउँसो 1:29 उडेको टर्किस एयरलाइन्सको फ्लाइट नम्बर TK 727ले उचाइ लिने क्रममा दायाँ इन्जिनमा आगो लागेको सङ्केत देखाएपछि आपतकालीन निर्णय लिएको हो। जहाज काठमाडौँबाट करिब 4 माइल पश्चिम पुग्दा चालक दलले काठमाडौँ एप्रोच कन्ट्रोललाई दायाँ इन्जिनमा आगोको सङ्केत देखिएको जानकारी गराएका थिए। त्यसपछि केही समय आकाशमै होल्ड गरिएपछि जहाजले कोलकातातर्फ मोडिएको थियो। दर्शकवृन्द, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार उक्त जहाज नेपाली समयअनुसार दिउँसो 3:03 कोलकाता विमानस्थलमा सकुशल अवतरण भएको छ। जहाजमा 225 यात्रु र 11 जना चालक दलका सदस्य गरी कुल 236 जना सवार थिए। सबै यात्रु र चालक दलका सदस्य पूर्ण रूपमा सुरक्षित रहेको विमानस्थलको खोज तथा उद्धार समन्वय केन्द्रले विज्ञप्ति मार्फत जानकारी दिएको छ।